धेरै दिन पछाडि घाम लाग्यो भनेको त आज पनि फेरि उसै गरी चाहिँ पानी पर्छ कि के अरे, धुम्म धुम्म। अब चाहिँ दर्शकबिन म यहाँ घाँस काट्छु, पहिले पन्जा लाउनु पर्यो। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि अझै उल्लेख गरिदिनु भए अझ आभारी हुने थिएँ।
पौडी खेल्ने।
पछि परीक्षामा चाहिँ पोटेटो खानु,
खाने कतै।
अहिले नपढेपछि पोटेटो त आउँछ नि तिमीहरूको नम्बर। सुँगुरलाई चारो पाक्दैछ, यो पातो दिनु पनि ढिलो ढिलो पो नआउँछ त। अझ बिहानदेखि पानी परेको छैन दर्शकबिन, अहिले चाहिँ पानी पर्न थाल्यो बेलुका बेलुका। अहिले कति बेलुकाको 6 बजे ठ्याक्कै। हेलो सम्पूर्ण बुवा खम्चा भ्लग हेरेर बस्ने दर्शकबिनमा आज पनि यो नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न। सदा झै आज पनि एउटा कुखुरा भालेर र सदा झै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र हाम्रो बुवा खम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला भन्दै भन्दै आजको भिडियो तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। आजको भिडियो त्यही नै हो, दैनिकी जीवनमा गरिने कामहरू नै हुनेछ, त्यस्तो खास भिडियो त छैन। जे जस्तो भए पनि माया गरिदिनु होला र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आजको मौसम चाहिँ यस्तो छ, अघिसम्म त घाम लागेको थियो, अलिक मैले भिडियो चाहिँ ढिलो ढिलो सुरुवात गरेँ। अघि बिहानै चाहिँ होइन घाम लागेको थियो, अहिले फेरि पुरै धुम्मिन लाग्यो। धेरै दिन पछाडि घाम लाग्यो भनेको त आज पनि फेरि उसै गरी चाहिँ पानी पर्छ कि के अरे, धुम्म धुम्म भइरहेको छ होइन। अब जे जस्तो।
मलाई भरे बेलुका आउँदा ल्याइदिन्छु, बिर्स्यौ।
भैँसै त्यहाँ एउटा छ।
परेको छैन दर्शकबिन, अहिले चाहिँ पानी पर्न थाल्यो बेलुका बेलुका। अहिले कति बेलुकाको 6 बजे ठ्याक्कै 6 बजीदेखि अब पानी पर्न सुरु भयो हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो भयो? आज हाम्रोतिर चाहिँ एकदमै राम्रो भयो।
2 बजीदेखि बन्द हालेको, 2 बजी।
बिहानदेखि पानी परेन, दिउँसो हल्का घाम पनि लाग्यो होइन। आज चाहिँ राम्रो भएको थियो दिन, तर अहिले फेरि पानी पर्न थाल्यो। केही छैन, बेलुका पानी पऱ्यो भने उता होइन।
बिहान 2 बजीदेखि पानी पर्छ।
दिउँसो चाहिँ आज हरेक काम गर्न, घाँसपात गर्न होइन एकदम सहज भयो। र आजको यो भिडियो पनि लगभग लगभग अन्त्य हुन्छ।
अप्ठ्यारो हुन्छ अनि घाँस काटिहाल्ने प्रभुले।
र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझावसहित मिठो कमेन्ट गर्नुहोला। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म रश्मिन पनि बिदा चाहन्छु। बाँकी पल, बाँकी समय, यहाँको बाँकी समय शुभ बितोस्। हस्त, धन्यवाद।